आन्दोलनका नाममा आगजनी गरेर ध्वस्त बनाइएको उच्च अदालत विराटनगरमा आइतबार पहिलो पटक सुनवाई भएको छ। भदौ 24 गते अराजक समूहले आगजनी गर्दा अदालत पूर्ण रूपमा ध्वस्त बनेको थियो। खरानीको थुप्रो रहेको अदालतमा बसेको न्यायाधीश महेन्द्रनाथ उपाध्यायको इजलासले भारतीय नागरिक शेर मोहम्मदको पक्षमा दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीशले हातले नै आदेश लेखेका थिए। इलाका प्रहरी कार्यालय रङ्गेलीको हिरासतमा रहेका शेरलाई गैरकानुनी थुनामा राखिएको भन्दै छाड्नुपर्ने माग राखेर गत शुक्रबार रिट दर्ता गरिएको थियो। शेरको पक्षमा उच्च अदालत विराटनगर बार एसोसिएसनका सचिव समेत रहेका अधिवक्ता विनोद कुमार तिमल्सिनाले बहस गरेका थिए। आगोले भवन, कागजात र सबै प्रणाली जले पनि अदालतले संवैधानिक हकलाई प्राथमिकता दिँदै न्याय मरेको छैन भन्ने सन्देश दिएको उच्च अदालत विराटनगरका रजिस्ट्रार जगदीश प्रसाद भट्टले बताए। कानूनका विज्ञहरूले यसलाई नेपालकै न्याय इतिहासमा गौरवपूर्ण क्षण भनेका छन्। विराटनगरमा आगजनी गरेर ध्वस्त पारिएका सरकारी कार्यालयमा क्षतिको मुचुल्का सङ्कलन सुरु भएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आइतबार कार्यालय प्रमुखहरूको आकस्मिक बैठक बसेर मुचुल्का उठाएर क्षतिको मूल्याङ्कन गर्ने निर्णय गरिएको हो। जिल्ला प्रशासन, मालपोत र नापी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएकाले तत्काल सेवा दिन नसकिने उनले बताए। जेनजी आन्दोलनका नाममा भदौ 24 गते तोडफोड र आगजनी गरिँदा सरकारी कार्यालयहरू ध्वस्त भएका थिए। केही कार्यालयहरूले आंशिक सेवा सुरु गरेका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङले अर्को सूचना नआएसम्म दैनिक सेवा बन्द रहने जनाएको छ। जेनजी आन्दोलनका नाममा अराजक समूहले आगजनी गरेपछि विराटनगर महानगरपालिका शून्य अवस्थामा पुगेको छ। उपप्रमुख शिल्पा निराला कार्कीको कार्यकक्ष बाहेक कार्यालयका सबै कोठामा तोडफोड र आगजनी भएको प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलालले बताए। आगोले डोजर, मिनी ट्रक सहित फोहोर उठाउने, पानी हाल्ने र विपद व्यवस्थापन प्रयोग हुने सबै सवारी साधन जलेका छन्। नक्सा फाँट, राजस्व फाँट र घर जग्गा फाँटका महत्त्वपूर्ण कागजात जलेर नष्ट भएका छन्। महानगरसँग न्यूनतम सामग्री पनि नरहेकाले तत्काल सेवा प्रवाह सम्भव नरहेको उपप्रमुख कार्कीले बताइन्। उनका अनुसार क्षतिको विवरण सङ्कलन सुरु गरिएको छ।